यो वेद हो, वेदानुकूल स्मृति हुन्। स्मृतिदेखि पछि आउने चाहिँ रामायण, महाभारत, पुराण। त्यसो हुनाले अहिलेको पुराणको हिसाबबाट मात्रै आउने जुन धर्मको निरूपण भयो भने त्यो यथार्थतामा जाँदैन। किनभनेदेखि पुराणका प्रसङ्ग कस्ता हुन्छन् भने त्यहाँ उठाएको एउटा प्रकरणलाई लिएर त्यसले कुरा गरेको हुन्छ। किन पुराण धेरै छन्, जति पुराण भए पनि पुराण शास्त्र एउटा हो। 14 शास्त्रमध्येमा पुराण एउटा शास्त्रमा पर्छ। एउटा शास्त्रको चाहिँ विभिन्न प्रकरणका विस्तार गरेर 18 पुराण, 18 उपपुराण के के भन्छ, यी कुरा छ। जति भए पनि पुराण एउटा हो, पुराण त त्यतिका होइन। भने अब यो चाहिँ के भन्छ, विभिन्न पुराणका विभिन्न चाहिँ किसिमका चाहिँ आख्यान हुन्छ। त्यो तत्त्व जहाँ एउटा प्रकरणमा जुन उठाएको छ त्यसलाई पुष्टि गरेर त्यसको उद्देश्य हुन्छ। त्यस हिसाबले एउटा शास्त्र पुराण हुँदा हुँदै पनि पुराणका त्यत्रा विस्तार भए धेरै पुराण छन्, पुराणिक इच्छाका कुरा धेरै छन् भन्ने कुराको चाहिँ अहिले चर्चामा आएको हो र त्यसलाई वैदिक धर्म भन्ने गरे पनि हुन्। अब अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि पुराणका जति अहिले पुराण उपलब्ध छन् ती पुराणहरू कोही त प्रक्षिप्त छन् धेरै। अब कतिपय चाहिँ पूर्ण रूपमा पुराणै पाइँदैन, त्यसो धेरै। अहिले पूर्ण रूपमा पाइने पुराण भनेको चाहिँ कुन हो भनेदेखि एउटा वायु पुराण पाइन्छ, वायु पुराण, शिव पुराण पनि वायु र शिवमा त चाहिँ कसैले वायु र शिवको भन्छन्, ती पुराण दुईवटा पाइन्छन्, मत्स्य पाइन्छ र अरू सबै पुराण यथार्थ रूपमा पाउन सकिन्न। शिव भागवत चाहिँ धेरै चल्ती भएको हुनाले त्यो पाइन्छ, दैवी भागवत पाइन्छ। अनि धेरै त कतिपय त पाइन्छन्, तर कति पाइएका पुराण चाहिँ प्रक्षिप्त धेरै छन्। जस्तै एउटा म सानो एउटा उदाहरण यहाँ राखौँ, जस्तो ब्रह्मवैवर्त पुराण। ब्रह्मवैवर्त पुराणमा त्यसमा चाहिँ त्यो कलकत्ताका एउटा सातकडी मुखोपाध्याय भन्ने ठुला विद्वान हुन्, उनले त्यसमा आफ्नो त्यो अभिमति सम्पत्ति लेखेका छन्। अब के भन्दाखेरि उनले के लेखेका छन् भन्दाखेरि यो ब्रह्म अहिले पाइने जुन यो ब्रह्मवैवर्त पुराण हो, यो ब्रह्मवैवर्त पुराण हो भन्ने कुरामा विश्वास गर्न सकिँदैन। उनले भूमिका लेख्नाले यो कुरो लेखे, यो नाग प्रकाशनले प्रकाशन गरेको छ। अब यो उनले के लेखेका छन् भनेदेखि जुन पुराणको प्रामाणिकताको निम्ति मत्स्य पुराणको पञ्जिका मिल्न पर्छ। अब किन पुराणका पञ्जिकाहरू ठाउँ पुराणहरूमै हुन्छ, त्यो पञ्जिका खास गरी मत्स्य पुराणमा छ, सबै पुराणको पञ्जिका। अनि नारद पुराणमा पनि छ। नारद पुराणमा भएको पञ्जिका चाहिँ विस्तार छ धेरै, एक एक अध्यायमा चाहिँ त्यस विस्तार गरेको छ। मत्स्य पुराणको पञ्जिका अत्यन्त संक्षिप्त छ र जुन विश्रेष्ठ विद्वानहरूले चाहिँ निरूपण गर्दा मत्स्य पुराणको पञ्जिकालाई धेरै लिँदा रहेछन्। र उनी सातकडी मुखोपाध्यायले पनि के लेखे भनेदेखि यो त मत्स्य पुराणको पञ्जिकामा छेउटुप्पो केही पनि मिल्दैन। उनले उदाहरण पनि राखे, जस्तो मत्स्य पुराणको त्यो पञ्जिकाले के देखाउँछ भनेदेखि जहाँ ब्रह्मवराहको कल्पना छ, ब्रह्मवराहको कल्पना छ, उनले एउटै उदाहरण राखे। ब्रह्मवराहको कल्पना त त्यहाँ नाम निशाना केही छैन अहिले त पाइने ब्रह्मवैवर्त पुराणमा। त्यसो भए उनको चाहिँ बाट हेर्नुहोस्, ब्रह्मवैवर्त पुराण हो भन्ने कुरामा अब कसरी प्रमाणित गर्ने यो कुरा? अब पुस्तक जति पाइन्छ तपाईँहरूले अहिले हेरे पनि हुन्छ, कुनै यो गुपचुप कुरा होइन। यो यस किसिमको पुराणको गति हो। अब अरू हेर्नुहोस्, स्कन्द पुराण र भविष्य पुराण। स्कन्द पुराण र भविष्यको पुराणको गति चाहिँ के हो भनेदेखि स्कन्द पुराणमा दुई एउटा कुनको खण्डमा चाहिँ 7 खण्ड छन्, त्यसमध्येमा दुई खण्डका विषयवस्तु हुबहु मिल्छ, पुरै अनुपूर्व पनि मिल्छ, सबै मिल्छ। अब कतिपय कुरा त चाहिँ त्यो हेर्दाखेरि चाहिँ अलिकति असङ्गतता जस्ता पनि छ। यो के भनेदेखि भविष्य पुराणको पनि पूर्व पूर्व पहिले पहिलेको भाग ठिक छ, अलिक उत्तर उत्तर गएपछि काहीँ बिचमा यस्तै गडबड छ। कहाँ भनेदेखि यो भविष्य र स्कन्दमा। अब पद्म पुराणमा चाहिँ के छ भनेदेखि यो जुन पूर्वखण्ड छ त्यो प्रायः ठिक छ, जुन उत्तरखण्ड छ क्रियायोग खण्ड भन्छ त्यहाँ चाहिँ के के हो के के हो। अब यो यहाँका कुराले यो पुराणै हो भन्ने कुरो प्रमाण गर्न ज्यादा गाह्रो छ। त्यसो भएको हुनाले चाहिँ जुन निश्चित रूपमा त्यो पञ्जिकामा मिल्ने र विषयवस्तुको कुनै चाहिँ तलमाथि नभएको र हेर्दाखेरि पनि प्रतीति ठ्याक्क हुने वस्तु जुन चाहिँ अहिले मत्स्य पुराण पुरापुर हो र अहिलेको विशेष अनुसन्धाताहरूले पनि त्यसलाई विशेष प्रमाणित गर्छन् र मत्स्य पुराण। अब गरुड पुराणको कुरामा चाहिँ विभिन्न मतभेद छ। अब कसरी 19,000 भन्छन्, अहिले रामशङ्कर भट्टाचार्यले सम्पादन गरेर छापेको गरुड पुराण 8,000 मात्रै छ। त्यसमा 3 कल्प छन्, आचार कल्प, आयुर्वेद कल्प, प्रेत कल्प। त्यसो हुनाले त्यो गरुड पुराण हो कि अथवा त्यो अर्को चाहिँ 19,000 जहाँ चर्चा छ त्यो गरुड पुराण 19,000को कहीँ पाइँदैन अहिले। 19। अब अहिले पाइने चाहिँ के भनेदेखि अब प्रेतकल्पमा चाहिँ 3-4 थरी पाइँदो रहेछ।
एउटा एक थरी यो एक 50 अध्यायको छ, अर्को थरी 49 अध्यायको छ, अर्को थरी चाहिँ 35 अध्यायको छ। यो प्रेतकालको सारांश होइन। यी किसिमका तीन किसिमका प्रेतकाल अहिले पनि पाइन्छ। र अब यो गति हेर्दाखेरि जो अहिले चाहिँ यो मृत्यु हुँदा 16 अध्यायको चाहिँ जुन गरुड पुराण भन्छ त्यो त गरुड पुराणै होइन। त्यो के जुन 16 अध्यायको गरुड पुराण छ गरुड पुराण होइन त्यो। यो त के हो भनेदेखि त्यो अहिले चाहिँ छापेको पुस्तकमा त्यहाँ टीकाकारको चाहिँ जुन परिचय लोकनाथ छन्, आफ्नो खुसी लेखेको छ त्यहाँ, त्यो पुस्तक मसित छ। यो कुरा हो शिवराज आचार्य स्वाध्यायशालाका शिवराज आचार्यले उहाँले चाहिँ त्यो लेख्नु भएको पनि छ, मैले हेरेँ त्यो हो रहेछ उहाँले भनेको कुरा। एउटा राजस्थानका एउटा चाहिँ विशिष्ट पण्डित, नाम पनि दिएको छ, मैले नाम बिर्सेँ अहिले, उनले चाहिँ त्यो गरुड पुराणबाट सङ्ग्रह गरेको छ त्यो 16 अध्यायको। अब अहिले चाहिँ मृत्यु त्यही गरुड पुराण भनेर त्यही भनेको छ। यहाँ किसिमको चाहिँ के छ भनेदेखि यो धर्मको परम्परा भन्ने कि आभास हो के हो यस्तो कुरो छ। त्यसो भए अब मैले यो पुराणको सामान्य रूपमा यहाँहरूलाई निवेदन गरेको कुरा के भनेदेखि यथार्थ रूपमा पुराणहरू छैन भन्नको लागि हो, र हो पनि त्यही। र अब अर्को हेर्नुहोस् श्रीमद् भागवतको कुरा। अब श्रीमद् भागवतको कुरा वैदिक हो त। जुन श्रीमद् भागवत हामीले पुरापुर जहाँ चाहिँ धुमधाम चल्ती भागवत सबैले गर्ने। अस्ति भर्खर सुनेजीका भागवत हो, म पनि गएको थिएँ होइन। अब उहाँले पनि त्यो ठुलो आयोजना गर्नुभएको थियो। अब त्यहाँ यो जहाँ उहाँले मात्रै गर्नुभयो भन्ने कुरा जहाँ त्यहीँ छ यो। अब यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, श्रीमद् भागवत पुरा वेद मर्यादामा आबद्ध छ त? अब यो कुरा विवेक यसले के भनेदेखि बाहिरका कुरा हेरेर हुँदैन, भित्रका त्यसका चाहिँ जुन विषयवस्तु छन् त्यसले निर्धारण गर्नुपर्छ। अब त्यसो हुनाले यो भित्रका विषयवस्तु जाँच्नुभयो भने यसमा ठिकसित चाहिँ मर्यादालाई हेर्ने हो भनेदेखि त्यो बिल्कुल हाम्रो सनातन मर्यादामा मात्रै आबद्ध छैन, होइन? किन भन्दा मैले यसमा युक्ति दिन्छु। जस्तो हेर्नुहोस् त्यहाँ पहिले मङ्गलै चार तिन किसिमको मङ्गल छ। यो पहिले हो ज्ञानको जुन चाहिँ खण्ड छ त्यहाँ ठिक छ, कर्मका खण्ड जति सबै चाहिँ के छन् भनेदेखि सनातन मर्यादाभन्दा अलिकति बाहिर गएको छ, अब लिगभन्दा बाहिर भन्छ नि अहिले, अब त्यस्तो अलि छ। के छ त्यहाँ धेरै भनेदेखि पाँचरात आगमको धेरै त्यहाँ जसका सुरुमै प्रथम स्कन्धकै चाहिँ यो पाँचरात आगमको मङ्गल गरेको छ। अब तिनवटा पहिले जन्मादेश एउटा मङ्गल, अर्को चाहिँ पाँचरात आगमको अर्को मङ्गल चारौँ अध्याय पाँच अध्याय कहाँ छ त्यो, अर्को मङ्गल छ शुकदेवले गरेको दोस्रो द्वितीय स्कन्धको। अब पहिलो स्कन्धको सुरुको मङ्गल र द्वितीय स्कन्धको चाहिँ शुकदेवको जुन मङ्गल यो चाहिँ के छन् भनेदेखि सनातनमा आबद्ध छन्। तर चाहिँ के भन्दा शुकदेवको चाहिँ मङ्गलमा पनि थोरै मिसाएर कुरा गरेको छ, त्यहाँ पनि अलिक थोरै मिसाइदिएको छ, त्यो चाहिँ वैदिकमा अलिकति ढल्क्यो म यो। त्यसो हुनाले यो जुन श्रीमद् भागवत जुन धेरै चलन चल्तीमा आएको कुरा, यो त कर्मको प्रक्रियामा हेर्नुहुन्छ भने हो, यो पञ्चरात्र आगमको हो। यो अलि राम्रोसँग पढ्नुपर्छ नि, ठ्याक्कै थाहा हुन्छ, यो पुरै पञ्चरात्र आगमको हो। अब त्योलाई के भनेदेखि महत्त्व नदिएर ज्ञानको मात्रै हेर्नु भावमा हेर्नुहुन्छ भने त्यो ज्ञान प्रतिपादक चाहिँ ठिक छ त्यसमा, तर कर्म प्रतिपादकताको चाहिँ हिसाबमा त्यस हिंसाको कुरामा हाम्रा क्रियाकलाप चल्यो भने यो वैदिक मूल मर्यादामा यो कुरो रहँदैन, सर्वथा रहँदैन, अलिकति बाहिर जान्छ। अब यहाँ पञ्चरात्र आगम चाहिँ हाम्रो वैदिक मर्यादाको हो कि होइन भन्ने कुरामा कतिले हो भन्छन्, कतिले होइन भन्छन्। अब हेर्नुहोस् के भनेदेखि अब यो पछिल्लो पटक यो वीरमित्रोदय धर्मशास्त्रको एउटा विशाल निबन्ध छ, मित्र मिश्र भन्नेले त्यो बनाएको हो। त्यसमा अलिक पछिको धर्मशास्त्र निबन्ध हो त्यो। त्यसमा उनले के भन्दै चाहिँ पञ्चरात्र आगमलाई भनेदेखि पञ्चरात्र आगम पनि हाम्रो शिष्टले माने हुनाले यसलाई पनि वैदिकै मान्नुपर्ने हो कि, अब प्रश्न होइन त्यो, वैदिक मान्नुपर्ने हो कि भन्ने कुरो उनीहरूले कुरो देखाएको कसले भने मित्र मिश्रले। अब यसमा प्रष्ट विवेक हेर्नुहुन्छ भने कहाँ हेर्ने भनेदेखि एउटा के छ भनेदेखि एउटा विशिष्ट द्वैतको चतुर्वर्ग होइन, उसको के अरे वेदान्तको श्रीकण्ठ भाष्य। श्रीकण्ठ भाष्य भनेको त्यो यो के हो भने विशिष्टाद्वैतको भाष्य हो, वैष्णव होइन शैव भाष्य। श्रीकण्ठ भाष्यमा शिवार्कमणि दीपिका भन्ने अद्वैतका परमाचार्य जुन अप्पय दीक्षित, उनले शिवार्कमणि दीपिकामा टीका लेखेका छन्। अब त्यसमा पुरा उनी त के भनेदेखि दक्षिणी हुन्, उनी त चाहिँ पुरा धुरन्धर विद्वान हुन्, उनी चाहिँ पुरा वेदान्त मीमांसा व्याकरण सारा अलङ्कार शास्त्र सबैका उनी विद्वान हुन्।
उनको पुरा चाहिँ जुन विवेकमा शिवार्गमणिकामा के तपाईँहरू पढ्नुहोस्, म यो सूचना मात्रै मैले देखाएको है। शिवार्गमणि दीपिका पढ्नुहोस्, पढ्छ थाहा हुन्छ। शिवार्गमणि दीपिकामा के भन्थे भनेदेखि एउटा किसिमको चाहिँ उनले पञ्चरात्र आगमको पनि कुरा उठाएको छ। अर्को चाहिँ यो पाशुपत आगम। अब पाशुपत आगम सोझै भन्यो भने वैदिक हुँदैन। पाशुपत आगम र अर्को चाहिँ के भनेदेखि पञ्चरात्र आगम, यिनीहरू वैदिक हुन् कि होइन, यो वेदको मूलधारमा छन् कि छैन, यो कुरो उठाएका छन्। उनले के भनेदेखि अप्पय दीक्षितले। अब जुन चाहिँ।